कथा जब सरिता फर्किन्छिन् तर गाउँ दुई भागमा चिरिन्छ। गाडीको झ्यालबाट शिवले गाउँ देख्न थाले, तर यसपटक एक्लै थिएनन्। सरिता सँगै थिइन्। उनको अनुहारमा घाम परेझै उज्यालो थिएन, तर आँखा बोलिरहेका थिए। म डराउन छाडे। गाडी गाउँको मूल चौतारीमा रोकियो। केही बालबालिकाहरू दौडिएर आए। सरिता म्याम फर्किनुभयो, तर सबै अनुहार खुसी थिएनन्। वडा अध्यक्ष, स्थानीय पुराना पण्डित र केही ब्राह्मण घरका मान्छेहरू उभिए, हात बाँधेर अनुदार नजरले। पण्डितले बोले, हामीले त सोचेका थियौं यो कुरा सकियो, फेरि जातपातको भित्री घाउ कोटेर ल्याउनु भएन। शिवले गहिरो सास फेरे। हामी घाउ कोट्न आएका होइनौं, हामी घाउमा मलहम लगाउन आएका हौं। त्यो मलहम हो शिक्षाको, प्रेमको, सहिष्णुताको। गाउँ दुई भागमा बाँडियो, प्रेमको पक्ष र परम्पराको पक्ष। एकातर्फ थिए ती बुढाबा जसले पहिले शिवलाई कुलघाती भनेका थिए, तर अहिले नातिलाई पढ्न पठाउँथे। ती आमा जसको छोरी सरितासँग भरपर्दो भएर बढेकी थिए। ती युवा जसले अब जात होइन किताब पढ्न थालेका थिए। र अर्कोतर्फ थिए पुराना ब्राह्मणहरू, केही दलित घरका डराएका अभिभावकहरू, अनि तिनका अबुवा जसको राजनीति जातमा बाँधिएको थियो। गाउँको भलिबल मैदानमा एउटा खुला सभा राखियो। सरिता पहिलो पटक खुलेर बोलिन्, म यहाँ घृणाले होइन, आशाले फर्किएकी हुँ। म डराएर टाढा गए, तर अब डर हटाउने हो। हुलबाट एक पण्डित उठे, तर तिमी ब्राह्मणकी छोरी भएर एक दलितसँग बस्ने सपना देख्छेउ। शिव अघि बढे, हुन त म दलित हुँ, तर यो स्कुलका सयौं बालबालिकाहरूका लागि म एउटा शिक्षक हुँ। जात होइन, म मेरो कर्मले चिनिन्छु। त्यही क्षण एक सानो केटो लुगा च्यातिएको हाँस्दै आयो। उसको हातमा थियो सरिताको लेखिएको कविताको पुस्तक। उनी ढुक्कसँग सबैसामु बोले, मलाई थाहा छैन म कुन जातको हुँ, तर सरिता म्यामले मलाई कवि बनाइदिनु भयो। त्यो दिन गाउँ एकछिन मौन भयो र फेरि कसैले ताली बजाउन थाले, फेरि अर्कोले। संकोचहरू बिस्तारै फुट्न थाले। तर त्यो रात सरिता र शिवको झुपडीमा फेरि एक पत्थर आयो, सन्देशसहित, हामी परिवर्तन चाहँदैनौ, न त तिमीहरूलाई यहाँ। गाउँको पश्चिम डाँडामाथि पुरानो शिव मन्दिर थियो, जहाँ दलितको छाया पर्नु पनि अपवित्र मानिन्थ्यो। तर अब गाउँमा फेरि बहस सुरु भएको थियो। यसपटक विषय थियो दलित पुजारी। शिव र सरिता पाठशालामा आधुनिक नागरिक शिक्षा पढाइरहेका थिए। एक दिन कक्षा 8 को विद्यार्थी विक्रम परियारले सोध्यो, सर, तपाईको नाम पनि शिव हो, अनि म शिव भक्त पनि। म त्यो मन्दिरमा पूजा गर्न पाइन्न किन? शिव बोल्न सकेनन्। सरिता उठिन्। उनको स्वर दृढ थियो। विक्रम, तिमीले त्यो मन्दिरको ढोका खोल्नुपर्छ, तर क्रोधले होइन, ज्ञानले। त्यसै दिन विक्रमले गाउँमा घोषणा गर्यो, म शिव मन्दिरको पहिलो दलित पुजारी बन्नेछु। म वेद पढेको छु, संस्कृत जान्दछु र म धर्ममा अडिएको छु, जातमा होइन। गाउँ फेरि विभाजित भयो। एकातर्फ युवाहरू विक्रमको पक्षमा, अर्कातर्फ धर्मगुरुहरू चर्को विरोधमा। पण्डित हरिहर जोशी अगाडि आए। शास्त्रले कहिल्यै दलित पुजारीलाई मान्यता दिएको छैन। शिव जवाफ दिन उठे, तर शास्त्रले कहिल्यै नफुटाउ भनेको छ। समाज फुटाउने तपाई हुनुहुन्छ। त्यही रात विक्रमको झुपडीमा कसैले आगो लगायो, तर शिव, सरिता र केही गाउँले युवाहरूले आगो निभाए। विक्रम रोइरहेको थियो। म त पूजा गर्न चाहन्थे, किन मलाई यो सजाय? शिवले बिस्तारै काँधमा हात राखे। क्रान्ति कहिल्यै सजिलो हुँदैन, तर क्रान्ति कहिल्यै रोकिँदैन। त्यो साता शिवले जिल्लाबाट संविधान र धार्मिक अधिकारको कागज ल्याए। यसपटक कानून बोलिरहेको थियो। दलितले पनि मन्दिर छुन पाउँछ। गाउँको सामु एउटा घोषणा गरियो। विक्रम अब हर सोमबार बिहान शिव मन्दिरमा पूजा गर्नेछ। अन्तत शिव मन्दिरको ढोका खोलियो। विक्रमले पहिलोचोटि सिंहद्वार पार गरे। भित्र बत्ती बाल्दा त्यस उज्यालोले बाहिरको अन्धकार छाया मात्र भयो। बाहिर एक वृद्ध पण्डित आँखाबाट आँसु झार्दै भन्थे, आज मैले धर्म बुझे। धर्म डराउने होइन, अँगाल्ने कुरा हो। धन्यवाद। अर्को भागको लागि प्रतीक्षा गर्नुहोला र सब्स्क्राइब पनि गरिदिनुहोला।